सर्वप्रथम रसुवा जिल्लामा जुन बाढी आएर आफ्नो ज्यान गुमाएका छन्, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र जसको धन क्षति भएको छ, उहाँप्रति दुःख व्यक्त गर्दछु। नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा, सधैँको शुक्रबार झैँ आज पनि गजल शुक्रबारको भाग 431 लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार झैँ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा म आज यो ललितपुर जिल्लाको छम्पीमा अवस्थित छम्पी माइकोमा आइपुगिसकेको छु। धार्मिक तथा पर्यटकीय दृष्टिकोणले निकै नै रमाइलो र महत्त्वपूर्ण रहेको यो स्थानमा चाहिँ मन्दिर लगायत यहाँ पार्कहरू पनि रहेको छ। हजुरहरूले यो ठाउँमा आएर दर्शनको साथसाथै यहाँ पार्कमा घुमेर एकदम मनलाई आनन्दित पनि पार्न सक्नुहुन्छ। हजुरहरू पनि एकपटक यो स्थानमा आएर भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग 431 सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। हाहाकार भयो पानीले ल्याएको विपदमा, हाहाकार भयो पानीले ल्याएको विपदमा, ज्यानै जोगाउन नसकिने आएको विपदमा, ज्यानै जोगाउन नसकिने आएको विपदमा। हाहाकार भयो पानीले ल्याएको विपदमा, हाहाकार भयो पानीले ल्याएको विपदमा, ज्यानै जोगाउन नसकिने आएको विपदमा, ज्यानै जोगाउन नसकिने आएको विपदमा। अकस्मात आयो ठुलो बाढी हिलो लिएर, अकस्मात आयो ठुलो बाढी हिलो लिएर, धैर्य गरी संयमित बन्नु छ छाएको विपदमा, धैर्य गरी संयमित बन्नु छ छाएको विपदमा। ज्यानै जोगाउन नसकिने आएको विपदमा, हाहाकार भयो पानीले ल्याएको विपदमा, हाहाकार भयो पानीले ल्याएको विपदमा। सबैको सहयोग गरौँ कसैलाई दोष नदिई, सबैको सहयोग गरौँ कसैलाई दोष नदिई, हो सबैको सहयोग गरौँ कसैलाई दोष नदिई, बाढी प्रकोप प्रकृतिले मचाएको विपदमा, बाढी प्रकोप प्रकृतिले मचाएको विपदमा, बाढी प्रकोप प्रकृतिले मचाएको विपदमा। धैर्य गरी संयमित बन्नु छ छाएको विपदमा, ज्यानै जोगाउन नसकिने आएको विपदमा, हाहाकार भयो पानीले ल्याएको विपदमा, हाहाकार भयो पानीले ल्याएको विपदमा। मानव हौँ हामी कहिल्यै मानवता नत्यागौँ, मानव हौँ हामी कहिल्यै मानवता नत्यागौँ, हाते मालो गरेर बढौँ मन डराएको विपदमा, हाते मालो गरेर बढौँ मन डराएको विपदमा। बाढी प्रकोप प्रकृतिले मचाएको विपदमा, धैर्य गरी संयमित बन्नु छ छाएको विपदमा, ज्यानै जोगाउन नसकिने आएको विपदमा, हाहाकार भयो पानीले ल्याएको विपदमा, हाहाकार भयो पानीले ल्याएको विपदमा। म अन्तिम शेरमा छु। श्रद्धाञ्जली अर्पण गर्छु ज्यान गुमाउनेलाई, श्रद्धाञ्जली अर्पण गर्छु ज्यान गुमाउनेलाई, हृदयमा पीडा बोकी दुःख पाएको विपदमा, हृदयमा पीडा बोकी दुःख पाएको विपदमा। हातेमालो गरेर बढौँ मन डराएको विपदमा, बाढी प्रकोप प्रकृतिले मचाएको विपदमा, धैर्य गरी संयमित बन्नु छ छाएको विपदमा, ज्यानै जोगाउन नसकिने आएको विपदमा, हाहाकार भयो पानीले ल्याएको विपदमा, हाहाकार भयो पानीले ल्याएको विपदमा। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 432 लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँ माझ उपस्थित बाचासहित तपाईँ जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र सुरक्षित रहनुहोस् भन्दै अहिलेको लागि तपाईँको सहयोगी तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त नमस्ते, जय साहित्य।